साथीहरू, आज मिति 2082 साल पुस 4 गते शुक्रबारका दिन राष्ट्रपति भवनको प्राङ्गणमा सम्माननीय राष्ट्रपतिज्यूको कर कमलबाट 13औं किन्डर ओलम्पिक कार्यक्रमको टर्च प्रज्वलन र मस्कट अनावरण गर्ने कार्यक्रममा यहाँहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। बालबालिकाहरूको शारीरिक, मानसिक र सामाजिक विकास तथा बालबालिकाहरूमा खेलकुद संस्कृति, अनुशासन र राष्ट्रिय एकताको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षासहित विक्रम सम्वत 2069 सालदेखि प्रत्येक वर्ष आयोजना गरिँदै आएको किन्डर ओलम्पिकमा टेक्वान्दो, कराते, जिम्नाजियम, उसु लगायतका विभिन्न 12वटा खेलहरू खेलाइन्छ र यसमा प्याप्सन, एनप्याप्सन, ओपेन, एनएमए लगायत का शैक्षिक संस्थाहरू, इसिटिएमा आबद्ध विद्यालयहरूबाट 5000 भन्दा बढी बालबालिकाहरूको सहभागिता हुने गर्छ।
यहाँ पनि सबैले यो तोरण अलिक पछाडि हट्नु है, यहाँ बसेर फेरि फोटो सेसन आउँछ क्या। कुर्सी बसेर पछाडि हट्ने, फोटो।
राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रही नेपाल विद्यालय खेलकुद महासङ्घको किन्डर ओलम्पिक कमिटीले यही मिति 2082 पौष 12 र 15 गते दशरथ रङ्गशालाको ट्र्याक एन्ड फिल्ड र प्याराफिटमा आयोजना गरेको 13औं संस्करणको किन्डर ओलम्पिक कार्यक्रमको टर्च र मस्कटको अनावरण सम्माननीय राष्ट्रपतिज्यूबाट हुनु पूर्व म नेपाल विद्यालय महासङ्घका अध्यक्ष श्री विनोद श्रेष्ठज्यूलाई यस कार्यक्रमको विषयमा आफ्नो कुरा 5 मिनटभित्र राखिदिनु हुन म अनुरोध गर्दछु।
यतापट्टि यहाँ आउनु है, यतापट्टि त्यो अनावरण गर्ने भने सामान्य यतापट्टि बसेर जानुहुन्छ है।
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, मान्य युवा तथा खेलकुद मन्त्रीज्यू, राष्ट्रपति कार्यालयका विज्ञ सचिवज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका सचिव सदस्य सचिवज्यू आउँदै हुनुहुन्छ, स्वकीय सचिवज्यूहरू लगायत समस्त कर्मचारीज्यूहरू र उपस्थित सञ्चारकर्मी मित्रहरू, आजको यस औपचारिक एनएसएफ 13औं किन्डर ओलम्पिकको टर्च तथा मस्कत सम्मान्यज्यूको बाहुलीबाट राष्ट्रपति कार्यालयमा अनावरण हुन गइरहेको यस विषयले हामी सबैमा अवगत नै छ। किन्डर ओलम्पिकको यात्रा 2012मा महेन्द्र पुलिस क्लबबाट सुरु गरिएको थियो। नेपाल विद्यालय खेलकुद महासङ्घ राष्ट्रिय खेलकुद परिषदको दर्ता लगतमा रही ओलम्पिक र नन ओलम्पिक सम्पूर्ण खेलहरूको विद्यालय स्तरका सबै तहका खेलकुद विकास तथा प्रवर्धनका लागि नेपालको भूभागभित्रका सम्पूर्ण खेलकुद गतिविधिहरूमा एकल अधिकार बहु खेल संरचना गर्ने अन्तर्राष्ट्रिय मान्यता प्राप्त महासङ्घ हो। नेपाल विद्यालय खेलकुद महासङ्घले विभिन्न ऐतिहासिक उपलब्धिहरू गौरवका साथ सम्माननीयज्यू समक्ष पेश गर्न चाहन्छु। आइएसएफ जिम्नोजाइक बहराइनमा 2024मा सम्पन्न भयो। सो ओलम्पिक गेममा टेक्वान्डोमा एउटा गोल्ड मेडल र एउटा ब्रोन्ज मेडल र बक्सिङमा दुईटा गोल्ड मेडल र दुईटा ब्रोन्ज मेडल प्राप्त गर्न सफल भयो। दोस्रो ऐतिहासिक उपलब्धिको रूपमा यस महासङ्घका महासचिव Shri Rajkumar Karki French Olympic Games 2024मा Olympic torch बोक्ने नेपालको पहिलो नेपाली बन्न सफल हुनुभयो। त्यसै गरी यस महासङ्घ मार्फत ISF World School Taekwondo Championship 2023मा मेक्सिकोमा भएको गेममा एउटा सिल्भर एउटा ब्रोन्ज मेडल प्राप्त गर्न सफल भएको थियो। त्यस्तै गरी 2024मा बङ्गलादेशमा सम्पन्न भएको SASSF school combat games 2024मा दुईटा गोल्ड, चारवटा सिल्भर र आठवटा ब्रोन्ज टेक्वान्डोमा र चारवटा गोल्ड, चारवटा सिल्भर र एउटा ब्रोन्ज मेडल उसुमा प्राप्त गर्न सफल भएको थियो। ISF U15 game Gymnasium school summer games 2023 ब्राजिलमा सम्पन्न भएको थियो। त्यस गेममा एउटा गोल्ड मेडल टेक्वान्डोमा र दुईटा ब्रोन्ज मेडल बक्सिङमा प्राप्त गर्न सफल भएको थियो। त्यसै गरी महासचिव राजकुमार कार्की अन्तर्राष्ट्रिय विद्यालय खेलकुद महासङ्घ आइएसएफको फ्रान्सको नर्मडीमा भएको सन् 2000मा साधारण सभा तथा निर्वाचनमा महासङ्घ र नेपालको प्रतिनिधित्व गर्दै 2022देखि 2026 सम्मलाई निर्वाचित हुन सफल भएको थियो। विश्वभरका राष्ट्रहरूबाट यस कमिटीमा 14 जना सदस्य मात्र निर्वाचित हुने प्रावधान रहेको छ। राष्ट्रिय खेलकुद परिषदको दर्ता लगतमा रहेका अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रिय खेल सङ्घहरूसँग सहकार्य गरी विद्यालय स्तरका सम्पूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको सहभागिता गराउँदै आएको छ। यसै गरी प्राइभेट प्रोग्रेसिभ स्कुलहरू, आइबी स्कुलहरू, गुठी तथा सरकारी विद्यालयहरूलाई पनि नेपाल विद्यालय खेलकुद महासङ्घले सदस्यता प्रदान गर्ने प्रावधान रहेको छ। 13औं किन्नर ओलम्पिक प्रोग्राम। राष्ट्रिय खेलकुद परिषदको स्वीकृति पत्र तथा नेपाल विद्यालय खेलकुद महासङ्घ र एनएसएसएफ किन्नर ओलम्पिक कमिटीको संयुक्त आयोजनामा मिति 2082 पौष 12 र 15 गते राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेको दशरथ रङ्गशालाको ट्र्याक एन्ड फिल्डमा सञ्चालन हुने एनएसएसएफ किन्नर ओलम्पिकको 13औं संस्करण कार्यक्रम बालबालिकाहरूको शारीरिक, मानसिक र सामाजिक विकासको लागि आयोजना गरिने एक महत्त्वपूर्ण कार्यक्रम हो। 13औं किन्नर ओलम्पिकमा टेक्वान्डो, कराते, जिम्नास्टिक, वुसु लगायत विभिन्न 12 खेलहरूको प्रदर्शनीमा प्याप्सन, एन प्याप्सन ओपन लगायतका शैक्षिक संस्थाहरू र सिइटिए मा आबद्ध विद्यालयहरूमा 5000 भन्दा बढी बालबालिकाहरूको सहभागिता हुने कार्यक्रम नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी नेपाल र नेपाल स्काउटको मार्च पास्ट रहनेछ। यस कार्यक्रमले बालबालिकाहरूमा खेलकुद संस्कृति, अनुशासन र राष्ट्रिय एकताको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्नेमा हामी विश्वस्त छौँ। यो गरिमामय अवसर प्रदान गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद नेपाल विद्यालय महासङ्घका अध्यक्ष श्री विनोद श्रेष्ठज्यू। मस्कट अनावरण भएको छ। अब टर्च प्रज्वलन लागि हाम्रो विनोद श्रेष्ठ अध्यक्षज्यूले सहयोग गर्दै हुनुहुन्छ। अब अध्यक्षज्यूले टी सर्ट यता सहजीकरण गर्नुहुन्छ र सम्मानज्यूको।
यस्तो मजाले पुरै फुल आएको। यतापट्टि।